के तपाईँ पनि सफलता र पैसाको पछि दौडिँदा दौडिँदा भित्रभित्रै आफ्नो मनको शान्ति गुमाएको महसुस गर्दै हुनुहुन्छ? के साँचो ज्ञान पाउनको लागि सबै कुरा त्यागेर जंगलमै जानुपर्छ त? आज हामी एउटा यस्तो मानिसको कथा सुन्दैछौँ जसले ज्ञान पाउनको लागि आफ्नो घर परिवार त्याग्यो, त्यसपछि भगवान बुद्धको उपदेश पनि त्याग्यो, सहरमा गएर अथाह पैसा कमायो, प्रेम गर्यो र अन्त्यमा एउटा साधारण नदीको किनारमा बसेर जीवनको सबैभन्दा ठूलो सत्य फेला पार्यो। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी नोबेल पुरस्कार विजेता लेखक हेर्मन हेस्सेद्वारा लिखित विश्व प्रसिद्ध दार्शनिक उपन्यास सिद्धार्थको गहिराईमा जाँदैछौँ। ध्यान दिनुहोला, यो कथा गौतम बुद्धको होइन, यो त बुद्धकै समयमा बाँचेको सिद्धार्थ नाम गरेको अर्को एउटा ब्राह्मण युवकको आत्मखोज, सेल्फ डिस्कभरीको कथा हो। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यसले तपाईलाई ज्ञान र भोगाई बीचको फरक सिकाउनेछ। हर्मन हेस्सेद्वारा लिखित सिद्धार्थ एउटा यस्तो दार्शनिक र आध्यात्मिक महाकाव्य हो जसले मानिसको भित्री ज्ञान र जीवनको वास्तविक अर्थ खोज्ने अनन्त यात्रालाई अत्यन्तै कलात्मक र मनोवैज्ञानिक रूपमा प्रस्तुत गर्दछ, जसको कथा प्राचीन भारतको एउटा शान्त र धार्मिक गाउँमा हुर्किएका सिद्धार्थ नामका एउटा अत्यन्तै तेजस्वी, सुन्दर र ज्ञानी ब्राह्मण युवकबाट सुरु हुन्छ। सिद्धार्थलाई सानै उमेरदेखि नै वेद, उपनिषद र अन्य सम्पूर्ण धार्मिक ग्रन्थहरूको गहिरो ज्ञान थियो र गाउँका सबै मानिसहरू, उनका पिता र उनको सबैभन्दा मिल्ने साथी गोविन्दलाई उनी भविष्यमा एउटा महान विद्वान वा आध्यात्मिक गुरु बन्नेछन् भन्ने पूर्ण विश्वास थियो। तर सिद्धार्थको भित्री मन भने अत्यन्तै अशान्त र अतृप्त थियो, किनभने उनलाई लाग्थ्यो कि यी धार्मिक ग्रन्थहरू र पूजापाठले मानिसको मनलाई केही समयको लागि शान्ति त दिन्छन्, तर यसले जीवनको त्यो परम सत्य, एनलाइटनमेन्ट वा भित्री आत्मनसम्म पुर्याउने बाटो कहिल्यै देखाउँदैनन्। उनले आफ्ना पिता र अन्य विद्वानहरूलाई हेरे जसले जीवनभर शास्त्रहरूको अध्ययन गरेका थिए, तर उनीहरू आफैले पनि साँचो शान्ति पाएका थिएनन्, जसले गर्दा सिद्धार्थको मनमा एउटा गहिरो विद्रोहको जन्म हुन्छ र उनले यो निष्कर्ष निकाल्छन् कि ज्ञानलाई शब्दहरू वा पुस्तकहरू मार्फत कसैलाई सिकाउन सकिँदैन, यसलाई त केवल आफैले अनुभव गरेर मात्र प्राप्त गर्न सकिन्छ। यही परम सत्यको खोजीमा सिद्धार्थले आफ्नो सुरक्षित, मायालु र सुविधायुक्त घर परिवार छोडेर घरबारविहीन र कठोर तपस्या गर्ने श्रमणहरूको समूहमा सामेल हुने कठोर निर्णय लिन्छन् र उनको यो यात्रामा उनको मिल्ने साथी गोविन्दले पनि उनलाई साथ दिन्छन्। श्रमणहरूसँग जंगलमा बस्दा सिद्धार्थले आफ्नो शरीरलाई चरम यातना दिन, हफ्तौंसम्म भोकै बस्न, श्वास प्रश्वास रोक्न र आफ्नो अहंकारलाई मार्न सिक्छन्, जहाँ उनको मुख्य उद्देश्य भनेको भौतिक शरीरको पीडा र चाहनाहरूबाट पूर्ण रूपमा मुक्त भएर शून्यताको अवस्थामा पुग्नुहुन्छ। उनले ध्यानको माध्यमबाट कहिले आफूलाई एउटा मरेको जनावरको रूपमा त कहिले ढुङ्गाको रूपमा महसुस गर्न थाल्छन्। तर लगभग 3 वर्षसम्म यो कठोर तपस्या गरेपछि सिद्धार्थलाई फेरि अर्को एउटा ठूलो दार्शनिक झट्का लाग्छ, जब उनले महसुस गर्छन् कि यो तपस्या, भोक र शारीरिक यातना भनेको पनि जीवनको यथार्थबाट भाग्ने एउटा तत्कालीन नशा मात्र हो, जसरी एउटा जढ्याले रक्सी पिएर केही समयको लागि आफ्नो दुःख भुल्छ। श्रमणहरूको सबैभन्दा वृद्ध गुरुले पनि साँचो ज्ञान नपाएको देखेर सिद्धार्थ पूर्ण रूपमा निराश हुन्छन् र उनले यो बुझ्छन् कि शरीरलाई मारेर वा आफूलाई कष्ट दिएर कहिल्यै पनि भित्री आत्माको पूर्णता प्राप्त गर्न सकिँदैन, जसले गर्दा ऊ र गोविन्द त्यो श्रमणहरूको समूहलाई पनि छोडेर अर्को नयाँ बाटोको खोजीमा अघि बढ्छन्, जसले मानव मनोविज्ञानको त्यो पाटोलाई उजागर गर्दछ जहाँ परम्परागत धर्म र कठोर तपस्याले मात्र मानिसको भित्री ज्ञानको तिर्खालाई कहिल्यै मेटाउन सक्दैन।
श्रमणहरूको समूह छोडेपछि सिद्धार्थ र गोविन्दको यात्रा त्यस समयका सबैभन्दा महान र प्रबुद्ध व्यक्ति गौतम बुद्ध, जसलाई किताबमा गौतम भनिएको छ, को शिविरतर्फ मोडिन्छ, जहाँ हजारौं मानिसहरू बुद्धको उपदेश सुन्न र शान्तिको मार्गमा हिँड्न भेला भएका हुन्छन्।
जब सिद्धार्थले बुद्धलाई पहिलो पटक देख्छन्, उनी बुद्धको अनुहारमा छाएको त्यो असीम शान्ति, उनको हिँडाएको सन्तुलन र उनको हरेक श्वासमा झल्किने त्यो पूर्णता देखेर अत्यन्तै प्रभावित हुन्छन् र उनले भित्रैदेखि स्वीकार गर्छन् कि बुद्ध नै त्यो एकमात्र व्यक्ति हुन् जसले साँचो रूपमा निर्वाण प्राप्त गरेका छन्। गोविन्द बुद्धको उपदेश र उनको जीवन र मृत्युको चक्र संसारबाट मुक्त हुने सिद्धान्त सुनेर यति धेरै मन्त्रमुग्ध हुन्छन् कि उनले तत्कालै बुद्धको शरणमा गएर भिक्षु बन्ने निर्णय गर्छन्। तर सिद्धार्थले भने बुद्धको सिद्धान्तमा एउटा सानो दार्शनिक त्रुटि देख्छन्। सिद्धार्थले बुद्धलाई भेटेर अत्यन्तै सम्मानपूर्वक भन्छन् कि तपाईँको सिद्धान्त र ब्रह्माण्डको कारण र प्रभावको नियम एकदमै सिद्ध छ, तर तपाईँले जुन निर्वाण र शान्ति पाउनुभयो त्यो तपाईँले आफ्नै भोगाई र अनुभवबाट पाउनुभएको हो, कुनै सिद्धान्त पढेर वा कसैको उपदेश सुनेर होइन। सिद्धार्थको यो तर्कले के प्रश्न पार्छ भने ज्ञान वा नलेजलाई शब्द मार्फत अर्को व्यक्तिलाई हस्तान्तरण गर्न सकिन्छ, तर बुद्धि वा साँचो शान्ति विजडमलाई कहिल्यै पनि कसैलाई सिकाउन सकिँदैन। त्यो हरेक व्यक्तिले आफ्नै गलती र अनुभवबाट मात्र प्राप्त गर्नुपर्छ। बुद्धले पनि सिद्धार्थको यो कुरालाई मौन रूपमा स्वीकार गर्दै उनलाई आफ्नो बाटोमा हिँड्ने अनुमति दिन्छन् र यहाँबाट सिद्धार्थको जीवनको सबैभन्दा ठूलो जागरण, the awakening सुरु हुन्छ, जहाँ उसले आफ्नो साथी गोविन्दलाई मात्र छोड्दैन, बरु अरू कुनै पनि गुरुको पछि लागेर शान्ति पाइन्छ भन्ने भ्रमलाई पनि सधैँका लागि त्यागिदिन्छ। जब सिद्धार्थ बुद्धको शिविरबाट एक्लै निस्किन्छन्, उनले अचानक महसुस गर्छन् कि अहिलेसम्म उनी आफूबाट भाग्नको लागि विभिन्न धर्म, शास्त्र र तपस्याको सहारा लिइरहेका थिए, तर साँचो अर्थमा उनले आफैलाई नै कहिल्यै चिनेका थिएनन्। संसारलाई माया वा घृणा गर्नुभन्दा पहिले यसलाई बुझ्न जरुरी छ भन्ने महसुस गर्दै उनले प्रकृतिको सौन्दर्यलाई पहिलो पटक वास्तविक रूपमा देख्छन्, नीलो आकाश, हरिया रुखहरू र चराहरूको आवाज। उनले यो बुझ्छन् कि अध्यात्मको नाममा भौतिक संसारलाई तिरस्कार गर्नु पनि एउटा ठूलो गलती हो र अब उनले एउटा सामान्य मानिस जस्तै भौतिक संसारका रङहरूलाई भोग्ने निर्णय गर्छन्, जसले गर्दा उनी अब एउटा ब्राह्मण वा श्रमण नरहेर केवल सिद्धार्थ बन्छन् र उनले आफ्नो अस्तित्वको नयाँ अध्याय लेख्नको लागि एउटा अपरिचित शहरतर्फ पाइला बढाउँछन्। नदी तरेर एउटा व्यस्त र कोलाहलपूर्ण सहरमा प्रवेश गरेपछि सिद्धार्थको जीवन पूर्ण रूपमा सांसारिक मोह र भौतिकता संसारको चक्रमा फस्न पुग्छ, जहाँ उनको भेट सहरकी सबैभन्दा सुन्दरी र चतुर नगरवधू कमलासँग हुन्छ। कमलाको सौन्दर्य देखेर सिद्धार्थ आकर्षित हुन्छन् र उनलाई प्रेम र काम वासना, आर्ट अफ लभ सिकाउन अनुरोध गर्छन्। तर कमलाले सिद्धार्थ जस्तो गरिब र भिखारीलाई प्रेम गर्न नसकिने भन्दै राम्रो लुगा, जुत्ता र पैसा लिएर आउन शर्त राख्छिन्। कमलाकै सिफारिसमा सिद्धार्थको भेट सहरको एक धनी व्यापारी कामास्वामीसँग हुन्छ, जसलाई सिद्धार्थले आफूसँग भएका केवल तीनवटा अदृश्य शक्तिहरू, म सोच्न सक्छु, म पर्खन सक्छु र म भोकै बस्न सक्छु, I can think, I can wait, I can fast भन्ने बारेमा बताउँछन्। यो तीनवटा शक्तिहरू श्रमण जीवनका सिपहरूले सिद्धार्थलाई व्यापारमा अत्यन्त चतुर र सफल बनाउँछन् र छोटो समयमै उनी व्यापारबाट अथाह सम्पत्ति कमाउन सफल हुन्छन्। सिद्धार्थले पैसालाई गम्भीर रूपमा लिँदै थिएनन्। उनी व्यापारमा घाटा हुँदा पनि हाँस्थे र नाफा हुँदा पनि सामान्य रहन्थे, जसले उनलाई सुरु सुरुमा साधारण मानिसहरूभन्दा माथि राखेको थियो। कमलासँग उनले प्रेमका हरेक कलाहरू सिक्छन् र सहरको सबैभन्दा धनी र सम्मानित व्यक्ति बन्छन्। तर समय बित्दै जाँदा भौतिक संसारको त्यो जालोले सिद्धार्थलाई बिस्तारै आफ्नो चपेटामा लिन थाल्छ। 20 वर्षको यो सांसारिक जीवनमा सिद्धार्थले आफूभित्रको त्यो शान्त श्रमण र ब्राह्मणको आत्मालाई बिस्तारै गुमाउँदै जान्छन्। उनी मदिराको लतमा फस्छन्, जुवामा ठूलो हारजित गर्न थाल्छन् र मानिसहरूसँग झर्किन थाल्छन्। उनी जुन साधारण मानिसहरू, जसलाई उनी बालक मानिसहरू भन्थे, को लालच र मूर्खता देखेर हाँस्थे, आज उनी आफै त्यस्तै लोभी, कामुक र असन्तुष्ट मानिसमा परिणत हुन्छन्। उनको अनुहारमा पहिलेको जस्तो शान्ति हुँदैन, बरु त्यहाँ थकान, निराशा र विरक्तिको छाया मात्र देखिन्छ।
एक दिन उनले सपनामा कमलाले पालेको एउटा सानो गीत गाउने चरा मरेको र त्यसलाई उनले बाहिर फ्याँकेको देख्छन्, जसले उनलाई एउटा डरलाग्दो यथार्थको महसुस गराउँछ कि त्यो मरेको चरा वास्तवमा अरू कोही नभएर उनको आफ्नै भित्री आत्मा थियो, जुन यो भौतिकता र पैसाको दौडमा पूर्ण रूपमा मरिसकेको थियो। यो भयानक आत्मग्लानी र विरक्तिले सिद्धार्थलाई यति धेरै भित्रबाट हल्लाउँछ कि उनले बिना कुनै पूर्व सूचना आफ्नो सबै सम्पत्ति, व्यापार र कमला, जो त्यसबेला सिद्धार्थको बच्चा पेटमा बोकेर बसेकी हुन्छिन्, लाई छोडेर त्यही रात फेरि एकपटक एउटा भिखारीको रूपमा सहरबाट सदाका लागि बाहिरिन्छन्, जसले देखाउँछ कि भौतिक सुख र वासनाले मानिसलाई केही समयको लागि आनन्द दिए पनि अन्तत यसले मानिसको भित्री आत्मालाई खोक्रो र मृत बनाइदिन्छ।
सहरको त्यो विलासिता र खोक्रोपनबाट भागेर सिद्धार्थ फेरि त्यही नदीको किनारमा आइपुग्छन्, जुन नदी उनले वर्षौं अघि सहर पस्नु अघि तरेका थिए। तर यसपटक उनी भित्रैदेखि यति धेरै टुटेका, निराश र आफैप्रति यति धेरै घृणाले भरिएका हुन्छन् कि उनले त्यो नदीमा हाम फालेर आत्महत्या गर्ने निर्णय गर्छन्। जब उनी नदीको गहिरो पानीमा खस्न लागेका हुन्छन्, अचानक उनको भित्री आत्माको सबैभन्दा गहिरो कुनाबाट एउटा पुरानो र पवित्र आवाज गुन्जिन्छ, ओम, जसले ब्रह्माण्डको पूर्णता र सत्यलाई जनाउँछ। त्यो ओमको ध्वनिसँगै सिद्धार्थको मृतप्राय चेतना फेरि बिउझिन्छ र उनी थकित भएर नदी किनारमै गहिरो निन्द्रामा पर्छन्। जब उनी बिउझिन्छन्, उनले आफूलाई पूर्ण रूपमा नयाँ, ताजा र पुनर्जन्म, रिबोर्न भएको पाउँछन् र त्यही उनको भेट आफ्ना पुराना साथी गोविन्दसँग हुन्छ, जो अझै पनि ज्ञानको खोजीमा भौतारिरहेका हुन्छन्। तर गोविन्दले सिद्धार्थलाई चिन्दैनन्। त्यसपछि सिद्धार्थले त्यो नदीको किनारमै बस्ने एउटा अत्यन्तै शान्त र ज्ञानी माझी वासुदेवसँग बस्ने र उसैसँग डुङ्गा चलाउने काम सिक्ने निर्णय गर्छन्। वासुदेव एउटा यस्तो मानिस हुन्छ जसले धेरै बोल्दैन, तर उसलाई सुन्नको कला एकदमै राम्रोसँग आउँछ। वासुदेवले सिद्धार्थलाई नदीको आवाज सुन्न सिकाउँछन् र सिद्धार्थले बिस्तारै त्यो नदीबाट जीवनका सबैभन्दा ठूला र रहस्यमय दर्शनहरू सिक्न थाल्छन्। नदीको पहिलो र सबैभन्दा ठूलो पाठ समयको भ्रमको बारेमा हुन्छ। सिद्धार्थले देख्छन् कि नदीको पानी मुहानमा, बीचमा, झरनामा र अन्त्यमा समुद्रमा सबै ठाउँमा एकैपटक अस्तित्वमा हुन्छ। अर्थात् नदीको लागि विगत र भविष्य भन्ने केही हुँदैन, त्यहाँ केवल वर्तमान मात्र हुन्छ। सिद्धार्थले यो परम सत्य बुझ्छन् कि मानिसको जीवन पनि नदी जस्तै हो, जहाँ बालक सिद्धार्थ, युवा सिद्धार्थ र वृद्ध सिद्धार्थ फरक फरक व्यक्ति नभएर एउटै हुन् र समय केवल एउटा भ्रम मात्र हो। संसारका हरेक कुराहरू एक अर्कासँग जोडिएका छन् र हरेक पापभित्र पुण्य लुकेको हुन्छ अनि हरेक पुण्यभित्र पापको सम्भावना हुन्छ। सिद्धार्थले नदीको आवाजमा मानिसहरूको हाँसो, रुवाई, रिस र प्रेम सबै सुन्न थाल्छन् र जब ती सबै आवाजहरू एकै ठाउँमा मिसिन्छन्, तब त्यहाँ केवल एउटा पूर्ण र पवित्र ओमको ध्वनि मात्र सुनिन्छ। नदीसँगको यही निरन्तर संवाद र वासुदेवको मौन मार्गदर्शनले सिद्धार्थलाई जीवनको त्यो बिन्दुमा पुर्याउँछ जहाँ उनले भौतिकता र अध्यात्म दुवैलाई समान रूपमा स्वीकार्न सक्छन् र भित्री शान्तिको एउटा नयाँ उचाइमा पुग्छन्।
सिद्धार्थको जीवनको सबैभन्दा ठूलो र अन्तिम परीक्षा अझै बाँकी नै हुन्छ, जुन प्रेम र मोहसँग जोडिएको हुन्छ। धेरै वर्षपछि जब सहरमा गौतम बुद्धको मृत्युको खबर फैलिन्छ, तब कमला पनि आफ्नो छोरा, जो सिद्धार्थकै छोरा थियो, लाई लिएर बुद्धको अन्तिम दर्शन गर्न त्यही नदीको किनारबाट जाँदै हुन्छिन्, जहाँ उनलाई एउटा विषालु सर्पले टोक्छ र सिद्धार्थको अगाडि नै उनको मृत्यु हुन्छ। कमलाको मृत्युपछि सिद्धार्थले आफ्नो 11 वर्षीय छोरालाई आफैसँग राखेर नदी किनारमै हुर्काउने निर्णय गर्छन्। तर सहरको सुख सुविधा र विलासितामा हुर्किएको त्यो बालकले नदी किनारको गरिब जीवन, सिद्धार्थको शान्ति र अनुशासनलाई पटक्कै स्वीकार गर्न सक्दैन। छोराले सिद्धार्थलाई घृणा गर्छ, उसको कुरा मान्दैन र सधैँ विद्रोही स्वभाव देखाउँछ। सिद्धार्थले उसलाई अगाध प्रेम गर्छन् र उसलाई सुधार्ने अथक प्रयास गर्छन्, तर वासुदेवले उनलाई सम्झाउँछन् कि जसरी सिद्धार्थले ज्ञानको खोजीमा आफ्ना पितालाई छोडेर हिँडेका थिए, त्यसरी नै यो बालकले पनि संसारको दुःख र सुख आफैले भोग्नको लागि सहरमै फर्किनुपर्छ र सिद्धार्थले उसलाई बलजफ्ती रोकेर ऊप्रतिको प्रेमलाई बन्धन बनाउनु हुँदैन।
एक दिन त्यो बालक सिद्धार्थको पैसा चोरेर सहरतिरै भाग्छ र छोराप्रतिको मोहले अन्धो भएका सिद्धार्थ उसलाई खोज्दै सहरसम्म पुग्छन्। तर त्यहाँ पुगेपछि उनले अचानक महसुस गर्छन् कि यो घटनाचक्र, साइकल अफ संसारको एउटा हिस्सा मात्र हो र उनले आफ्नो छोरालाई आफ्नै बाटोमा हिँड्न दिनुपर्छ भन्ने कठोर सत्यलाई स्वीकार गर्छन्। छोरालाई गुमाएको यो गहिरो पीडा र वियोगले सिद्धार्थलाई सामान्य मानिसहरूको दुःखसँग पहिलो पटक गहिरो रूपमा जोड्छ र उनले बुझ्छन् कि साधारण मानिसहरूले आफ्ना बालबच्चा र परिवारप्रति गर्ने प्रेम कुनै मूर्खता होइन, बरु त्यो मानव जीवनको एउटा अत्यन्त शक्तिशाली र पवित्र भावना हो। यो अन्तिम मोहलाई पनि त्यागिसकेपछि सिद्धार्थको मन पूर्ण रूपमा शान्त हुन्छ र वासुदेव जंगलतिर प्रस्थान गरेपछि सिद्धार्थ आफै पूर्ण रूपमा प्रबुद्ध माझी बन्छन्। कथाको अन्त्यमा सिद्धार्थको भेट फेरि गोविन्दसँग हुन्छ, जो अझै शान्तिको खोजीमा भौतारिरहेका हुन्छन्। सिद्धार्थले गोविन्दलाई आफ्नो सबैभन्दा ठूलो दर्शन सुनाउँदै भन्छन् कि संसार पूर्ण छ, यसलाई परिवर्तन गर्न खोज्नु मूर्खता हो। हामीले केवल यसलाई प्रेम गर्न सिक्नुपर्छ र हरेक वस्तु, ढुङ्गा, नदी र मानिसभित्र ईश्वर देख्नुपर्छ। जब गोविन्दले सिद्धार्थको निधारमा चुम्बन गर्छन्, तब गोविन्दले सिद्धार्थको अनुहारमा एउटा मानिसको अनुहार मात्र देख्दैनन्, बरु त्यहाँ हजारौं जन्म, मृत्यु, जनावर, प्रकृति र स्वयं बुद्धको अनुहार देख्छन्, जसले यो प्रमाणित गर्छ कि सिद्धार्थले अब शब्द र उपदेशभन्दा धेरै माथि उठेर साँचो अर्थमा जीवनको त्यो परम सत्य र एकत्वलाई प्राप्त गरिसकेका छन्, जसले सम्पूर्ण मानवतालाई प्रेम र अनुभव मार्फत मात्र सत्यको नजिक पुग्न सकिन्छ भन्ने असीम सन्देश दिन्छ। सिद्धार्थको यो यात्राले हामीलाई सिकाउँछ कि जीवन भनेको एउटा निरन्तर खोज हो र तपाईँको बाटो अरू कसैको भन्दा फरक हुन सक्छ। तपाईँ आफ्नो जीवनमा कुन कुराको खोजीमा हुनुहुन्छ? पैसा, शान्ति कि दुवैको सन्तुलन? तल कमेन्टमा बताउनुहोला। यदि तपाईँलाई यो डिप रिड मन पर्यो भने भिडियोलाई लाइक गर्न र आफ्ना प्रियजनहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै गहिरो र जीवन बदल्ने किताबहरूको सारांश नेपालीमै सुन्नको लागि डिप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला। यस्तै गहिरो दर्शनका साथ फेरि भेट्नेछौँ। धन्यवाद।